2051 सालको मध्यावधिदेखि 2064सम्म 5 पटक शेरबहादुर देउवा र लोकेन्द्र बहादुर चन्द मार्फत प्रधानमन्त्री पाएको क्षेत्र हो हालको सुदूरपश्चिम प्रदेश। यस्तै 72 सालमा संविधान जारी भइसकेपछि पनि दुई पटक देउवा मार्फत सुदूरपश्चिमले प्रधानमन्त्री पाएको छ। तर प्रधानमन्त्री पाउने बानी परेको सुदूरपश्चिममा यसपटक देउवा प्रतिस्पर्धामै हुनुहुन्न र हालसम्म सुदूरपश्चिमबाट उम्मेदवारी दिएका कसैले पनि प्रधानमन्त्रीमा दावी गरेका छैनन्। यसपालिको निर्वाचनमा सुदूरपश्चिमका 9 जिल्लाका 17,16,660 मतदाताले 16 सांसद चुन्नेछन्। सुदूरपश्चिमका दार्चुला, बझाङ, बाजुरा, बैतडी, डडेलधुरा र डोटीमा एक एक निर्वाचन क्षेत्र छन्। अछाममा भने 2, कञ्चनपुरमा 3 र कैलालीमा 5वटा निर्वाचन क्षेत्र छन्। यो प्रदेशमा 206 जनाले उम्मेदवारी दिँदा 188 पुरुष छन् भने 18 महिला छन्। 35 वर्ष मुनिका उम्मेद्वार यहाँ जम्मा 43 जना छन्। बैतडी र बझाङमा यो उमेर समूहका उम्मेद्वार नै छैनन्। यस्तै यहाँ 65 वर्ष माथिका 11 उम्मेद्वार छन्। यहाँ 8,64,423 महिला मतदाता छन् भने 8,52,219 पुरुष छन्। 18 जना अन्य समूहका मतदाता छन्। यो प्रदेशमा सबैभन्दा धेरै मतदाता कैलालीमा छन्, जहाँ 5,51,049 मतदाता छन्। त्यसपछि दोस्रो धेरै मतदाता कञ्चनपुरमा 3,14,385 छन्। त्यसैगरी सबैभन्दा कम मतदाता बाजुरा र दार्चुलामा छन्। बाजुरामा 87,861 मतदाता हुँदा दार्चुलामा 92,948 मतदाता छन्। यो प्रदेशमा 1176 मतदान स्थल छन् भने मतदान केन्द्र 2199 छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।